बनाउन चाहिँ प्रयास गरेका छौँ। हामीले चाहिँ हाम्रो नगरभित्र पर्यटकीय गन्तव्य बनाउनलाई हामीलाई प्रकृतिले सुन्दरता धेरै दिएको छ, यसलाई अझ ब्युटिफिकेसन गर्न हामीलाई जरुरी छ। हामीसँग चाहिँ विगतका दिनमा एउटा राष्ट्रिय स्तरको खेल गर्नलाई एउटा रङ्गशाला थिएन, त्यसको निर्माणको हामीले थालनी गरेका छौँ। कवर्ड हल थिएन, त्यसको निर्माणको थालनी गरेका छौँ। हामीले चाहिँ यो चिडियाखानाको कुरा गर्दा कल्पना जस्तो हुन्थ्यो, हामीले निर्माणको थालनी गरेका छौँ। हामीले नेपालमै पहिलोचोटि मयुर पार्कको निर्माणको थालनी गरेका छौँ, साइन्स पार्कको निर्माणको थालनी गरेका छौँ। यद्यपि ती योजनाहरू चाहिँ गर्भबाट अलिकति टुसाउँदै मात्रै छ, त्यो कुराहरू पुरा गर्न लामो समय लाग्छ। 2049 सालमा डोरमणिले थालेको शहीद पार्क बल्ल अहिले 78 सालमा आउँदा 1-2 घन्टा घुम्न पुग्ने भएको छ भनेपछि हामीले त यसलाई एउटा जग राखिदिएका छौँ। हामीले चाहिँ थालनी गरेको विश्व शान्ति बुद्ध पार्क 85 फिट तलको बुद्धको मूर्तिसहितको त्यो कल्पना, राङराङ थलीको चाहिँ जुन एउटा थामीहरूको उद्गम थलोको चाहिँ पर्यटकीय गन्तव्यको कल्पना, यस्ता थुप्रै कुराहरू छन् र सिङ्गो दोलखालाई समेत प्रभावित पार्ने कुराहरू हामीले गरिराखेका छौँ र यी कुराहरूलाई चाहिँ हामी आपसी भाइचारा साथ सहयोगबाट अगाडि जाने त्यो आशावादी पनि छौँ। वास्तवमा हामीले चाहिँ ललितपुरकै सिको गरेर यहाँहरूले फर्स्टमा चाहिँ त्यो स्मार्ट स्ट्रिट लाइटको कुरा गर्नुभयो। हामीले पनि विद्युत प्राधिकरणसँग सहकार्य गऱ्यौँ, तर हामी पनि हजुरले अघि भने जस्तै त्यो ठेकदारको मारमा पऱ्यौँ। हामीले एग्रिमेन्ट गरेर गरेको 2 वर्ष जति भइसक्यो, बल्ल अस्ति आएर एक दुईवटा पोल गाडेर तार टाँडेको थियो, त्यसपछि फेरि ठेकदार हरायो। हामीले चाहिँ 1 करोड 39 लाखको चाहिँ स्ट्रिट लाइटको चाहिँ हामीले विद्युत प्राधिकरणसँग एमओयु गरेका थियौँ र त्यसपछि उसले घटेर 80 लाखमा हाल्यो। हाम्रो भागमा 50 लाख, प्राधिकरणको 30 लाख गरेर यो चाहिँ थालनी भएको। अब अहिले पनि यो चुनाव अगाडि पनि त्यसले गर्ने छाँटकाँट देखिएन। यसले गर्दाखेरि यो निर्माण व्यवसायको यो ढिला सुस्तीको मारमा हामी पनि परेका छौँ र हामीलाई नै भन्न लाज भइसक्यो। टेन्डर भएको छ, हामीले तिनी पैसा दिइसकेका छौँ, अब आएर ठेकदारले काम गर्दैन, अब प्राधिकरणले टेन्डर गरेको न हामीले कारवाही गर्न सक्ने, यस्तो अप्ठ्यारोमा हामी परेको स्थिति रहेको छ। र यी कुराहरू हुँदाहुँदै पनि हामीले चाहिँ धेरै कुराहरूको थालनी गरेका छौँ र यसमा जसरी भीमेश्वर नगरपालिकाले यो खालको पहल गरेर हामी चाहिँ जुन एउटा आपसी भाइचारा र सिकाइहरू एक आपसमा आदान प्रदान गर्ने त्यो नै महत्त्वपूर्ण कुराहरू रहेछ। हामीले चाहिँ यो चाहिँ चीनको सुइनिङ सिटीसँग हामीले चाहिँ सिस्टर सिटी कायम गरिसकेका छौँ। हाम्रो जिल्लाकै जिरी नगरपालिकासँग पनि सिस्टर सिटी कायम गरिसकेका।